आज आएछ हेलो, गुड मर्निङ, नमस्ते, शुभ बिहानी, शुभ प्रभात साथीहरू। आज चाहिँ मैले पकाउन थालेछु। आज बिहानैबाट ब्लग सुरु गरेँ, अब कति हुन्छ थाहा छैन, हेर्नु होला। अनि च्यानललाई लाइक, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट गर्न नबिर्सिनु होला। र एकदमै जाडो, हिजो यति जाडो थियो, यति जाडो थियो, मैले मेरो चाहिँ चिया पाक्दैछ। चिया पाक्दा पाक्दै यो चाहिँ हेर्ने पाक्दैछ चामल, चिया पाकेर खाँदैछु। अनि यति केही सब्जी हुन्छ होला। बाबुलाई चाहिँ मैले अनि आज बाबुको चाहिँ इक्जाम सिद्धियो, हिजोबाट सिद्धियो, हिजोबाट हिजो इक्जाम सिद्धियो। अनि आज चाहिँ हुन्छ बाबु आज स्कुल छ, त्यही भएर मैले उसलाई चाहिँ नास्ताको लागि म्याक्रोनी बनाइदिँदैछु। 7 बज्यो, बाहिरको हेर्नु त हालत कस्तो छ, अँध्यारो छ अझै पनि। ल हेर्नु, तर के गर्नु, जति अँध्यारो भए पनि 7 बजे यस्तो छ, 7 बजे जति अँध्यारो भए पनि बिहान बिहानै पकाउन पर्छ। ल अन्त म चाहिँ नास्ता के लगाइदिने, नास्ता के लाउने के लाउने भन्ने हुन्छ, त्यही भएर चाहिँ ल एकैछिन मैले चाहिँ यहाँ चिया खान्छु अनि भेटौँला है त। के के हुँदैछ, के के हुँदैछ यहाँ मेरो चाहिँ ल हेर्नु, यहाँ दुध गरम हुँदैछ, दुध तात्दैछ, उम्लिन्छ, यो मात्र उम्लिहाल्ने कि यो इन्डक्सनमा। यहाँ दुध गरम हुँदैछ, यहाँ म्याक्रोनी पास्ता बाबुलाई बनाइदिँदैछु। पास्ता म्याक्रोनी अब जसलाई जे मन लाग्छ त्यही भन्छन् है। यहाँ चाहिँ अनि यहाँ दाल झान्नलाई मेरो दाल पनि पाक्यो। सबै डन भएछ। यता दुध उम्लिहाल्यो। यो दुधले त गर्नु भएछ, कतिजनालाई यस्तो हुन्छ, मलाई यस्तो भइरहेको छ। अलि बेर भल्काउँछु भन्नु, अलि बेर भल्काउँदाखेरि यस्तै हुन्छ। ल साथीहरू, यो चाहिँ यसको फाइनल लुक। यस्तो भयो। बाबुलाई नास्ता बन्दैछ।
जस्तै फेरि के राख्ने, यति रहन्छ फेरि भनेर भयो भने त सबै बनाइदिएको त धेरै पो भइन्छ। म चाहिँ यसलाई एकैछिन पकाइराख्छु कि जबसम्म यसको मसलाभित्र जान्न तबसम्म। अब चाहिँ साथीहरू दाल झानिदिन पऱ्यो। यो भद्रगोल छ है, यताउता पकाउँदा सबैको यस्तै हुन्छ, इग्नोर गर्नु होला। यसो दाल झानिदिन पऱ्यो। मैले चाहिँ सबै दालमा पहिले है यहाँ टमाटर, प्याज, लसुन सबै पहिले राख्छु। अनि गर्छु कि यसलाई, अनि जसरी पनि पकाउँछु, पोसिराखेर पनि झान्छु। अब चाहिँ मैले झान्छु उसले मात्रै, राईले र ज्वानोले मात्रै झान्छु म। त्यसैसम्म यो पाकिरहेको छ। अनि डन। सामान यता र यता सार्न पर्छ जस्तो लाग्यो मलाई चाहिँ, कन्डिसन हेरेर आनन्दले पाक्छ। म आज पनि घाम लाग्ला जस्तो छैन। केमा जाने, भाँडो ठुलो भयो कि झान्नलाई। म चाहिँ घिउमै झान्छु है दाल चाहिँ, किन मनै पर्दैन तेलमा जाने। इग्नोर। कतिजनाले के केले झान्नुहुन्छ त्यो मलाई थाहा छैन। मैले चाहिँ ज्वानोले झान्छु है। ज्वानो त मलाई चाहिन्छ चाहिन्छ। यो जाडोमा त झन् हेर्नु, मैले झान्ने भनेको ज्वानो मैले, अनि जिरा, मेथी चाहिँ अप्सन है, तर जाडो भएर मैले दुई चारवटा मेथी पनि राखिदिन्छु। घिउ थोरै छ कि जस्तो लाग्यो मलाई। भाँडो के भाँडो ठुलो छ नि त, उयो भएर। अनि चाहिँ मेरो मेन चिज ज्वानो र राई है, मैले राख्ने भनेको दालमा। एकचोटि ट्राई गर्नु होला। राई चाहिँ अलिक पड्किन्छ। ल, यति भएपछि केही अरू फेरि मैले पहिले सबै राखिदिइसकेको छु है।
टमाटर लसुन सबै पहिले है। अब चाहिँ मेरो पाक्दैछ। अब यसलाई ट्याक्क खनाउनु पर्यो दाललाई। अनि कता कता जान्छ, कता कता। साथीहरू, मेरो यता पास्ता पनि बन्यो, बाबुलाई नास्ता। यो पनि डन भयो। अब यता दाल पनि डन भयो। सबै पाएको। अब दाल यसमा खनाइदिनु पर्यो। दाल पनि पाएको। दाल पनि पाएको। बाबुको चाहिँ त्यो नास्ता यसो सेलाउँछ र बल्ल है, बल्ल उ गर्छु। अब दाल खनाइदिन्छु। नास्ता चाहिँ यसो 2 मिनट यहाँ सेलाउन दिन पऱ्यो कि, दाल खनाइदिनु पऱ्यो। अनि सब्जी आनन्दले पकाए पनि हुन्छ कि, बाबुलाई सब्जी त्यति पर्दैन। दाल पनि पाको। अब यसलाई यता राख्नु पऱ्यो, यसलाई यहाँ राख्नु पऱ्यो। अब चाहिँ राई चाहिँ धेरै उछिटिने कि। अब चाहिँ दाल पाको। अब भातमा सिटी लगाइदिएपछि अझै भएन टाइम, सिटी लगाइदिने। अब चाहिँ यो सेलायो, यसलाई चाहिँ टिफिनमा राखिदिनु पर्यो। धेरै छ, बेसी धेरै बनाएछु मैले, खाँदिनँ। यतापट्टि इग्नोर गर्नुलाई मैले हावा आउँछ भनेर खोलेछु। त्यसमा लतपत्त हुन्छ कि, अन्त खान त त्यतिमा खनाएर खाने हो, तर तेल सेल ब्यागमा पोखिन्छ है।
एउटामा राखेर धेरै भयो। दिउँसो अब दिउँ भन्ने नि यो नास्ता खाँदैन घर आएपछि। बिहान पनि यही, साँझ पनि यही भन्छ, यो त देखाउनै हुन्न। अब चाहिँ यो भयो, चम्चा राखिदिनु, चम्चा छैन क्या कि ब्यागमा। यो भएपछि सबभन्दा काम भ्याइए जस्तो लाग्छ कि मलाई है। अब चाहिँ यसलाई च्याट्टैमा खनाइदिन्छु। यति धेरै रह्यो खान मिल्यो। खान पर्छ मलाई फेरि यस्तो हुन्छ। र भाँडा, त्यो भाँडा माझ्न जति म चाहिँ बाबुलाई आज इक्जाम सिद्धिएको नि त हिजोबाट, त्यही भएर बाबुलाई उठाइ छैन कि सुतिरहोस् भनेर। जाडो छ हो, जाडोमा पनि किन उठाउनु। हिजो इक्जाम सिद्धिएको भए पनि स्कुल छ कि। आज बजारतिर जान हो, हेर घाम लागेको छ भने जान होला, नै भने त बजार भन्नाले अमरपत्र हल्का सपिङ गर्न हो बिहेको लागि। बिहा छ कि बिहा, त्यो चाहिँ मैले भने छैन बिहा छ भनेर। सिद्धियो। अब यता एकचोटि स्वाट्ट पुस्नु पर्यो। आज पनि घाम लाग्ला जस्तो छ यो।
सब्जी त पछि पकाए पनि हुन्छ कि, बाबुलाई स्कुल पठाएर आफूले खाने गर्दा मैले पकाउँछु, नै भने बाबुलाई दाल र चटनी भए भइहाल्छ। अब मेरो काम सबै भ्याइयो। म चाहिँ हल्का पानी पकाएर उम्मिछ। तातो बनाइदिँदैन। ल साथीहरू, आज चाहिँ मैले धेरै जो देखाएँ होला तपाईँहरूलाई। अब चाहिँ म उतातिर जान्छु, उता बिस्तारै बाबुलाई उठाउँछु, बिस्तारो बनाउँछु। हेरौँ भिडियो कति भयो। सबै पाएको है। मैले चाहिँ यसो चाहिँ चटनी पनि बनाएँ। उसलाई चटनी चाहिन्छ कि बाबुलाई। अनि यहाँ बिहानको ठ्याक्क 7:45। मैले काम भ्याउने भनेको सधैँ यतिखेर सब काम फिनिस भयो यहाँ मेरो। अब चाहिँ सरी के के हो? अब चाहिँ बाहिरको नजारा हेरौँ है। बाहिर 8 बज्यो कस्तो छ, मलाई बाहिर देखाउने मन लाग्छ कि तपाईँहरूलाई। हेर्नु त, पुरै पानी परे जस्तै छ नि। ए आमामामा, बाहिर त बाटो सब भिज्यो, हेर्नु त। आमामामा, पुरै पानी, फेरि पानी पऱ्यो क्या हो कि, फेरि शीत परेछ है। तौलिया त सबै भिज्यो। एकछिन है, सबै भिजेछ तौलिया, सुकाइदिनु पर्यो यहाँ। हेर्दा त हिजो धोएका कपडा पनि सबै त्यसै भयो, यहाँ सुकाइदिनु पर्यो। ल, लाइट निभाएर बाबुलाई उठाउनु पर्यो, अब हिटर बाल्नु पर्यो साँच्चै। सानो उठ है, अब उठ। ल।
हेलो साथीहरू, आजलाई यति। अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला, तबसम्मको लागि बाई।